हजुर।
पानी आयो, बाढीले जुत्ता चप्पल सप्पल बाहिर सब बगाइदिएछ, अब छैन भोलि कम्पिटिसनमा लाउने केही छैन। धरानै बजार अलि माथि शीतल रहेछ भेडेटार, तमरे खोला तरेर धनकुटा हुँदै हिले बजार हो।
हजुर।
होइन, मलाई 500 रुपियाँ फर्स्ट प्राइज दिएको थियो। लगभग त्यो गीत त कसैले नै सुनेको थिएन, ओरिजिनल सिङ्गर र एक दुईजना पूर्वेली।
सुनेकै थिएन।
बिहान जुत्ता बगाइहालेछ, अनि जुत्ता चाहिँ साथीको लाउँदाखेरि चाहिँ पत्रिका खाँदेर लाएँ।
हजुर।
उहाँले मलाई ब्याग दिनुभयो, उहाँको ब्याग मैले बोकेँ, त्यहाँको केही पैसा फोन सोनहरू के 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 थियो।
हजुर।
एउटा कुरा चाहिँ मैले बिर्सेछु, त्यो चैनपुरमा फर्स्ट भएर म पूर्वाञ्चल भिड्नु जाँदा पैसा नभएर मेरो स्कुलको हरेक टिचरले 200-200 रुपियाँ उठाएर चाहिँ मलाई,
हजुर। खेमराज गुरुङको त हजुर धर्मपुत्र पनि हुनुहुन्छ।
हजुर हजुर, हामी बसेको घरमा मन्त्री भनेर आउनुभयो, मन्त्री हाफ प्यान्ट लगाएर आएछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। उहाँको लगभग 200-300वटा लिरिक्स हरायो घरैबाट।
नमस्कार, आजको यस हाम्रो बसाइमा चाहिँ सङ्खुवासभाका एकदमै चिरपरिचित अनुहार गायक तथा सङ्गीतकार राजु बाह्रकोटीजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको म्युजिक क्षेत्र होइन, म्युजिक क्षेत्रमा लाग्नुभएको एकदमै धेरै भयो होइन, हामीले पनि एकदमै सुनिराखेको छौँ तपाईँलाई, एकदमै स्टेजमादेखि लिएर तपाईँ खोजी प्रतिभादेखि नै सुरु गर्नुभएको तपाईँले एउटा रियालिटी सो, तपाईँको एउटा यो म्युजिकल जोर्नी भनौँ होइन, एउटा साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो?
हजुर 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 हजुर। यसमा कहानी लामो छ, म हजुरलाई छोटकरीमा भन्ने कोसिस गर्छु।
हजुर। हजुर।
हामी चाहिँ के छ भने अब गाउँघरमा जन्मेको हुर्केको, घाँस दाउरा गर्ने मेलापात गर्ने मान्छेहरू।
हजुर। हजुर।
त्यो समयमा स्कुल म लगभग 9मा पढ्थेँ, अहिले मलाई याद छ।
हजुर। हजुर।
म गोठालो जाँदा कहिलेकाहीँ गीत गाउँथेँ।
हजुर।
त्यो चाहिँ मेरो एकजना साथी छ अत्यन्तै मिल्ने, सुजन सुब्बा भन्ने, उसले सुनेको रहेछ।
हजुर। सुजन सुब्बा। हजुर। हजुर।
एक दिन स्कुलमा एउटा प्रोग्राम हुँदै थियो, अनि त्यसले मलाई जबरजस्ती अब ठेलेर गीत गा भनेर लगेर स्टेजमा लग्यो।
हजुर। हजुर। हो हो। हजुर।
मैले त्यति बेला हात काम्दै काम्दै गीत गाएँ, तर राम्रै गाएको थियो कि के हो, सबैले मन पराउनु भयो।
हजुर।
त्यहाँदेखि मेरो सुरुवात भएको जो सुजन सुब्बा साथी छ म्युजिकमा अहिलेसम्म पनि मेरो साथी छ, भर्खरै ऊ 2 महिना भयो युके गएको।
हजुर। हो हो। हजुर।
अहिलेसम्म हामी त्यो समयदेखि अहिलेसम्म काठमाडौँमा सँगै बस्थ्यौँ, भर्खरै छुटिएको।
हजुर।
त्यहाँदेखि हुँदा हुँदै म विभिन्न ट्र्याक गायनहरूतिर त्यो वरिपरि अब मेलाहरू हुन्थ्यो, त्यो माघेनी मेला अब त्यति बेला गाउँघरतिर ट्र्याक गायनतिर फर्स्ट हुन्थेँ।
हजुर। हजुर।
अनि त्यही क्रममा आदरणीय दाजु दक्षिण राई, जो मेरो साङ्गीतिक पहिलो गुरु पनि हुनुहुन्छ, उहाँसँग भेट भयो।
हजुर। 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 हो। हजुर।
त्यसपछि उहाँले मलाई अब माया गर्दै उहाँको साथमा हिँडाउँदै अलिअलि अलिअलि गर्दै पछि केही एक वर्षपछि एउटा गीत उहाँले यो गीत गा भाइ भन्नुभयो मलाई, गोरु जुरेर भन्ने गीत थियो।
गर्दै। हजुर। हजुर।
त्यति बेला म खोजी प्रतिभाको अडिसन धेरै हुन्थ्यो।
हजुर।
जस्तै अब हाम्रो स्कुलमा फर्स्ट अडिसनमै फर्स्ट अडिसन दिनु पर्थ्यो, अनि स्कुल फर्स्ट हुनुपर्ने, त्यहाँदेखि त्यो क्षेत्रको फर्स्ट हुनुपर्ने, त्यहाँदेखि जिल्लाबाट एकजना मात्रै जान्थ्यो पूर्वाञ्चलमा।
हजुर। पर्ने जान्छ। हजुर।
अनि जिल्लामा चैनपुरमा फाइनल भएको थियो, त्यहाँबाट म गएँ, सङ्खुवासभाबाट एकजना म गएँ।
हजुर। हजुर।
डान्समा सिर्जना राई भन्ने उहाँ जानुभयो।
हजुर। हो। हजुर। हो।
अनि तल झरियो विराटनगरमा, अब शिक्षामा उसकै क्वार्टरमा राखेको थियो शिक्षाको अफिसकै।
हजुर।
बसियो रातभरि पानी आयो, त्यति बेलाको कहानी पनि एकदम छ।
हजुर।
पानी आयो, बाढीले जुत्ता चप्पल सप्पल बाहिर सब बगाइदिएछ, अब छैन भोलि कम्पिटिसनमा लाउने केही छैन होइन।
केही छैन। हजुर।
साथीको झोलामा चाहिँ अब ठुलो अलिक साथी मभन्दा ठुलो जुत्ता थियो, त्यसमा चाहिँ अब के भन्छ पत्रिका खाँदेर अनि मैले लगाएर गएँ गाएँ।
हो हो। हजुर। हो हो।
त्यहाँ पनि म फर्स्ट भएँ।
हजुर।
पूर्वाञ्चलबाट एकजना मात्रै जान्थ्यो त्यति बेला, 5वटा विकास क्षेत्र, अनि 5वटा विकास क्षेत्रबाट टप 5 छान्ने चलन थियो।
हो हो। टावर। हजुर।
अनि पूर्वाञ्चलबाट नि म गएँ, त्यहाँ चाहिँ प्राइज राम्रै दिएको थियो होइन, पूर्वाञ्चल फर्स्ट हुँदा।
फाइभमा
अब सङ्खुवासभा फर्स्ट हुँदा त नभन्नु होला होइन, अलिकति त्यो टाइममा त्यो चाहिँ मलाई अचम्म लाग्छ कि त्यति नै दिएको थियो कि शिक्षाको अफिसले होइन।
पूर्वाञ्चल फर्स्ट हुँदा। हजुर। हो। होइन, त्यो पनि कुरा गरौँ न। हजुर। हजुर।
मलाई 500 रुपियाँ फर्स्ट प्राइज दिएको थियो जिल्ला फर्स्ट हुँदा।
500 रुपियाँ तपाईँ सङ्खुवासभा जिल्ला फर्स्ट हुँदाखेरि, स्कुल फर्स्ट हुँदाखेरि बरु 500 रुपियाँभन्दा बढीको चाहिँ कापी किताब एउटा पुरस्कार पाउनु भएको थियो।
जिल्ला फर्स्ट हुँदा म हो नि, म धरानमा थिएँ त्यो टाइममा, चैनपुरमा फाइनल हुँदा धरानबाट त्यति बेला पैसा नहुने, अब गाउँबाट भर्खर झरेको मान्छेहरू, दक्षिण राई दाजुले चाहिँ धनकुटामा एकजनासँग ऋण खोजेर मलाई त्यहाँसम्म लिएर आउनु भएको थियो कम्पिटिसनको लागि।
हजुर। हो हो हो। हजुर, कम्पिटिसनको लागि। हो।
अनि त्यहाँ तल पूर्वाञ्चल जितेपछि राम्रै प्राइजहरू थियो। त्यो दिन चाहिँ अब पानी आयो राति बेलुका होइन, अब विराटनगर जस्तै ठाउँमा गर्मीको समयमा मच्छर त्यस्तै पानी झरी, राति राम्रो सुताइ भएन, बिहान जुत्ता बगाइहालेछ।
हजुर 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 हजुर।
अनि जुत्ता चाहिँ साथीको लाउँदाखेरि चाहिँ पत्रिका खाँदेर लाएँ,
आफ्नो सानो खुट्टा, साथीको जुत्ता ठुलो जुत्ता, आफ्नो बगाइहाल्यो।
सानो खुट्टा, जुत्ता ठुलो, ज्याकेट पनि ठुलो लाएको थिएँ, मान्छे चाहिँ सानो थियो त्यति बेला।
हजुर सानो, हजुर हो हो।
अनि अरू पनि राम्रो हुनुहुन्थ्यो कम्पिटिटरहरू त्यहाँनिर, खोटाङबाट हुनुहुन्थ्यो, कोही कोही कता कताबाट हुनुहुन्थ्यो।
हजुर हजुर
अनि के भयो भने म गाउँदै थिएँ त्यति बेला, म प्रायः यो सेमी क्लासिकल गीतहरू गाउँथेँ भनौँ, प्रमोद खरेलको मात्रै गाउँथेँ म प्रायः।
हजुर। प्रायः हजुर
अनि त्यसपछि याद गर्न पनि भन्ने गीत थियो, म गाउँदै थिएँ गाउँदै थिएँ, अब फर्स्ट स्थायी र अन्तरा राम्रो भएको थियो, थर्ड अन्तरामा पुगेपछि यो क्र्याक भयो क्या, अलिकति उयो भएपछि अब ट्र्याकमा त अप्ठ्यारो हुन्छ, गफ गफै गर्छ ट्र्याक होइन।
हजुर हजुर। हो हो
अनि त्यति बेला मेरो दिमाग चाहिँ छिटो चल्थ्यो, तर मैले जजलाई के भने भने सर यो ट्र्याक क्र्याक छ बिचमा भने, त्यसो भनेपछि उहाँले ट्र्याक अफ भन्नुभयो, राम्रो गाएँ भाइ ठिक छ भन्नुभयो, रिजल्टको वेट गर्नु भन्नुभयो।
हजुर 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 हजुर।
मलाई त टेन्सन थियो, अब गीत बिग्रेको छ भन्ने त आफूलाई त थाहा छ नि त।
हो हो। थाहा छ हो।
अनि त्यहाँदेखि चाहिँ फोर्थदेखि नाम एनाउन्स हुँदै गयो हुँदै गयो, लास्टमा म फर्स्ट भएँ।
हजुर हजुर।
अनि त्यति बेला दिएको थियो प्राइस लगभग 30,000 समथिङ।
30,000। ए
के थियो भने उनीहरूको आउने जाने खाने बस्ने सबै पैसा दिन्थ्यो क्या उनीहरूले, सरकारले नै दिन्थ्यो।
ए हजुर, दिन्थ्यो हजुर।
अनि त्यहाँदेखि आएर सबै कालो ड्रेस किनेको हामीले।
हो हो।
अनि त्यो एउटा कुरा चाहिँ मैले बिर्सेछु, त्यो चैनपुरमा फर्स्ट भएर म पूर्वाञ्चल भिड्नु जाँदा पैसा नभएर मेरो स्कुलको हरेक टिचरले 200-200 रुपियाँ उठाएर चाहिँ मलाई विराटनगर पठाएको क्या त्यो टाइम।
हजुर पढाउनु भएको हो।
हजुर
त्यही त, गाउँमा उस थिएन के अरे, अब जिल्ला टप हुँदा जम्मा 500 रुपियाँ दिएको होइन, यता क्षेत्र।
थिएन, 500 रुपियाँ दिएको थियो होइन। अलिकति त्यति बेला मेरो उयो चाहिँ चिनजानहरू चाहिँ भइसकेको थियो प्रायः मान्छेहरूसँग, र मात्रै चैनपुरमा म बाँचेको हो, हामी खानासाना खाएर सुत्नु पाएको होइन भने त्यस्तो।
हो हो। त्यतिखेर राजु बाह्रकोटी चाहिँ गायककार हो, राम्रो गायककार हो भनेर।
राजु बाह्रकोटी अलिकति हाम्रो के हो भने फेरि हाम्रो सभा पोखरी बाह्रविसे चाहिँ कस्तो छ भने अलैँची र रुद्राक्ष ज्यादा फल्ने ठाउँ हो नि त।
हो हो हो। ज्यादा फल्ने ठाउँ, एकदमै पैसाको चलखेल हुने ठाउँ।
त्यति बेला अलैँची धेरै फल्थ्यो। अनि एक दुईजना अब चिनेको ठुलो दाजुहरू अहिले सञ्चमादेन भन्ने दाजुहरू हुनुहुन्छ, अनि पासाङ शेर्पा काँटे कान्छा भन्थ्यो उहाँलाई त्यति बेला, मामा भन्थेँ म, उहाँहरू हुनुहुन्थ्यो।
हजुर हो। हजुर
उहाँहरूले मलाई हेल्प गर्नुहुन्थ्यो, जस्तै अब शङ्खसभा आइडलतिर भिड्दा पनि यताउता बाहिर कहीँ जानु थियो भने।
हो हो।
अनि म यो खोजी प्रतिभा सकिसकेपछि चाहिँ पूर्वाञ्चल फर्स्ट भएपछि अब काठमाडौँ आउनु पऱ्यो।
हजुर
अनि त्यही जुन अघि मैले भने मेरो साथी सुजन सुब्बा र म फर्स्ट टाइम काठमाडौँ आएको त्यति बेला दुईजना आयौँ।
हजुर हो।
मलाई के चाहिँ दिएको थियो भने भविन ढुङ्गाना सरलाई नम्बर दिएको थियो, उहाँसँग गएर बस्नु भनेको थियो।
हजुर
अनि भविन सर ल्याउन आउनुभयो बिचरा। अब अहिले सम्झिँदाखेरि बाइकमा तिनजना हालेर अब मेन रोडमा त हिँड्नु भएन, अनि गल्ली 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 उहाँको रुमसम्म पुऱ्याउनु भयो उहाँले नै।
हो हो। भएन हो, गल्ली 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 हो। हजुर
अनि त्यति बेला चाहिँ म काठमाडौँमा चाहिँ फोर्थ भयो। त्यो पनि रिजल्ट अलिकति चित्त बुझ्दो थिएन, किनभने दुईजना फर्स्ट, तिनजना फोर्थ, सेकेन्ड थर्डै थिएन कि त्यहाँ, यहाँ थिएन।
हजुर हजुर। सेकेन्ड थर्ड नै थिएन। ए
फेरि स्वयं शिक्षा मन्त्री त्यति बेलाको गिरिराज मणि पोखरेल हुनुहुन्थ्यो, उहाँ उपस्थित हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यो के सिस्टम हो त्यो त म अब त्यति बेला फर्स्ट टाइम काठमाडौँ आएको हामीलाई के थाहा होइन, त्यो अब त्यस्तो नि गरिएन, वास्तै गरिएन त्यो।
हो हो। तिनजना फर्स्ट भन्नुभयो ए दुईजना फर्स्ट, तिनजना छैन।
दुईजना फर्स्ट, तिनजना फोर्थ, सेकेन्ड र थर्ड चाहिँ छैन।
ए अँ
अनि त्यत्तिकै त्यत्तिकै त्यहाँ फेरि मेरो कस्तो भइदियो भने म एउटा गीत प्र्याक्टिस गरेर आएको थिएँ, याद गर्न पनि नै गाउनु है भन्नुभएको थियो मलाई पूर्वाञ्चलमा जजले, माथि गएर नि यही गीत गाउनु भन्नुभएको थियो।
हो हजुर।
प्रोग्राम हुनुभन्दा लगभग 2-3 घन्टा अगाडि मात्रै अब गीत चेन्ज भयो क्या मेरो।
ए किन त्यस्तो चाहिँ?
अब खोइ त्यति बेला उहाँहरूलाई सक्दैन कि बा, सानो थिएँ म, त्यो अब अप्ठ्यारो गीत सक्दैन कि भन्ने जस्तो पनि लाग्यो होला।
अँ हजुर
अनि फेरि त्यति बेला म लोकगीत गाउँदिनँ थिएँ कि, डङ्गै लोकगीत आइपऱ्यो।
हजुर।
अब खोरङ्ग खोला भन्ने गीत मलाई दिनुभयो।
कुन? ए खोरङ्गवा खोला सुकिया
अब काठमाडौँमा लगभग त्यो गीत त कसैले नै सुनेको थिएन, ओरिजिनल सिङ्गर र एक दुईजना पूर्वेली बाहेक होइन।
सुनेकै थिएन। बाइक हो हो हो।
अब त मैले त्यस्तो गीत गाउँदा के जजलाई पनि के त्यति बेला अब मिथिला शर्मा दिदीहरू हुनुहुन्थ्यो डान्सको चाहिँ जज, म्युजिकको के समथिङ हुनुहुन्थ्यो त्यति बेला बिर्सेँ अब हामीले, प्रकाश गुरुङ सर एकजना चाहिँ थाहा छ।
हजुर हो हजुर हजुर
अनि त्यसपछि त्यहाँ मलाई यहाँ दिएको थियो 40-50 हजार कति पैसा दिएको थियो फोर्थ हुँदा।
हजुर। फोर्थ हुँदा
त्यही गीतले चाहिँ मैले मेरो पहिलो गीत गोरु जुरे भन्ने रेकर्ड गरेको हो त्यति बेला।
रेकर्ड गराउनु भएको।
हजुर
के अरे हजुर सङ्खुवासभा आइडल पनि भिन्नुभयो त्यस पछाडि?
त्यस पछाडि मलाई भन्दै हुनुहुन्थ्यो सिनियरहरूले, नगर्नु, माथि गइसकेको मान्छे किन सङ्खुवासभामा, मलाई स्वयं अर्गनाइजरले पनि भन्नुभएको हो।
मान्छे। हजुर।
तर मलाई चाहिँ के लाग्थ्यो भने त्यति बेला जेसुकै भए पनि आइ चाहिँ रहनुपर्छ, देखि चाहिँ रहनुपर्छ मञ्चमा भनेर म आएँ।
पर्छ। हो हो हो।
राम्रो सपोर्ट पनि थियो मलाई त्यति बेला, म मेरै कारणले आउट पनि भएको हो।
हजुर हजुर
मलाई सपोर्ट एकदमै राम्रो थियो त्यति बेला।
हजुर।
अब टप 5 पछाडि भोटिङ सिस्टमै हो, त्यति बेला रिचार्ज कार्डको भोटिङ हुन्थ्यो, हाल्नै नभ्याउने कि।
हो हो हो।
अब एउटा मोबाइलबाट कति हाल्नु, साथीहरूलाई गऱ्यो त्यो आधी कता पुऱ्याइदिने, आधी के गरिदिने होइन।
आधी हो हो हो
अनि यति यति रिचार्ज कार्ड त हुन्थ्यो हामीसँग, त्यो सबले रिचार्ज कार्ड दिन्थ्यो।
हो हो।
त्यो त्यस्तै भयो सङ्खुवासभा आइडलमा। त्यसपछि सङ्खुवासभा आइडल पछि म 1-2 वर्ष जति खाँदभरितिरै बसेँ।
हजुर
त्यसपछि अब त्यस्तै त्यस्तै त्यही क्रममा चाहिँ अब अलिकति ठुलो सिनियरहरूसँग यता काठमाडौँकोहरूसँग भेट भयो।
हजुर।
त्यसपछि म लगभग 10 पछाडि त घरमा बसिनँ पनि जस्तो लाग्छ मलाई, किनभने प्रायः प्रायः म कहिलेकाहीँ जान्थेँ, 4-5 वर्षमा एकचोटि पुग्थेँ झन् पहिला पहिला त।
घर घर।
अहिले चाहिँ अब दसैँमा जान्छु प्रायः होइन, पहिला पहिला 4-5 वर्षमा एकचोटि पुग्थेँ क्या।
ए हजुर।
ए त्यतिकै हिँड्यो बाहिर बाहिर केटाहरू के भन्यो कसो भन्यो होइन।
हो हो
अब फेरि म सिक्किम पुगेपछि चाहिँ त्यता चाहिँ धेरै हराएँ म।
हो। तपाईँ काठमाडौँ के अरे तपाईँ यता खोजी प्रतिभादेखि सङ्खुवासभा आइडल को मेरो कारणले भनेको त्यो भोटिङकै कारणले तपाईँ सङ्खुवासभा।
हजुर, मेरो कमजोरी थियो त्यति बेला, अब त्यो नभनौँ होइन, त्यति बेला अल्लारे उमेर, मेरो साथीहरू पनि त्यस्तै थियो।
हो हो हो
हामी त्यो गाउने प्र्याक्टिस गर्ने भन्दा ध्यानहरूतिर खाने बस्ने रमाइलो गर्ने केटाहरू त्यस्तो खालको थियो कि।
हो। त्यो एउटा कन्फिडेन्स पनि बढी भयो कि।
अनि हो फेरि त्यति बेला मेरो गोरुजुरे गीत एकदमै हिट भइरहेको थियो क्या, त्यो भोजपुर सङ्खुवासभा त्यो उयसमा एकदमै राम्रो गइरहेको थियो।
हो हो
अनि सबैले चिन्ने, अरे राजु आएछ भनौँ, बसौँ के छ कसो छ यसो यताउता भन्यो, त्यही साथीसँगमा खाएँ हिँड्यो, त्यस्तै त्यस्तै थियो।
हो
मेरो सबै त्यो साथीहरू त्यस्तै त्यस्तै मात्रै थियो कि प्रायः।
हो
अहिले म खाँदभरिमा हिँड्ने साथीहरू सम्झिँदाखेरि सन्तोष नेपाली हाम्रो एकदम राम्रो सिङ्गर पहिला होइन, अनि शमशेर तामाङ भन्नेहरू, सबिन शङ्कर, यिनीहरू हामी खाँदबारीतिर भौतारिन्थ्यौँ त्यति बेला।
हो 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 हो। हजुर। ए हो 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 हो
त्यही क्रममा चाहिँ मैले खेमराज गुरुङ उहाँलाई भेटेको हो भौतारिने क्रममा।
हो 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 हो। खेमराज गुरुङको त हजुर धर्मपुत्र पनि हुनुहुन्छ।
के हो हजुर हजुर, यसमा एउटा कहानी छ।
हो
एक दिन अब त्यही हो, हल्लारे उमेर मातेर, म मातेरै भनौँ न अब किन होइन, सत्य कुरा।
हो साथी कुरा हो हो
टुँडी खेलमा चाहिँ खाँदबारीमा हिँडिरहेको थिएँ।
हो
मौसम आले भन्ने दाजु हुनुहुन्छ एकजना, खाँदबारीको पूर्व वडा अध्यक्ष नै हुनुहुन्छ उहाँ।
हजुर हजुर
उहाँले भन्नुभयो खेमराज गुरुङ आउँदै हुनुहुन्छ, भेट्ने हो भाइ भन्नुभयो।
हजुर
अनि हुन्छ नि त भनेर म अहिलेको त्यति बेलाको भेनस होटल खाँदबारीमा त्यहाँ गएर बस्यो।
हजुर हजुर
सबै आयो, आउँदैन कोही आउँदैन होइन, मान्छे सबै अरू आइसक्यो, भोलिको प्रोग्राम थियो।
हजुर
खेम बाबा आउनुहुन्न भने सबै आइसक्यो मान्छे। 12-1 बजे आउनुभयो उहाँ।
हजुर
अनि 12-1 बजीदेखि 2-3 बजीसम्म हामी गीत गाउँदै बस्यौँ होइन, त्यत्तिकै उहाँ पनि रमाइलो मान्छे, गीत गाउँदै बस्यौँ। त्यसपछि भोलिपल्ट प्रोग्राम थियो। अनि उहाँले मलाई भन्नुभयो, भाइ दुईवटा गीत गाला भोलि भन्नुभयो। हुन्छ भने एउटा उहाँकै गीत गाएँ मैले, बाँसको लिङ्गेबिङ भन्ने, एउटा मेरै गोरुजुरे भन्ने गाएँ।
हजुर हजुर
अनि त्यसपछि फेरि हामी यताउता उयो भयो। अनि भरे प्रोग्राम सकेर बेलुका दिउँसोको प्रोग्राम थियो, घुम्दै गर्दाखेरि मनोकामनामा फेरि भेट भयो हाम्रो।
हजुर
अनि अब त्यति बेला खाने पिउने नै हुन्थ्यो प्रायः गाउँघरमा होइन।
हो हो
अनि उहाँले भन्नुभयो जाउँ तलतिर एकछिन यसो रमाइलो गर्नुपर्छ भन्नुभयो। तलतिर गयो। अब उहाँले मलाई ब्याग दिनुभयो, उहाँको ब्याग मैले बोकेँ, त्यहाँको केही पैसा फोन सोनहरू के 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 थियो।
हजुर हजुर
अनि अब सबै लास्टमा राति 1-2 बजिसक्यो, सबै मान्छे अब छ थुप्रो होइन। मलाई चाहिँ के लाग्यो भने यो ब्याग चाहिँ अब रुममा लगेर राखिदिनु पऱ्यो, भरे हराइहाल्यो भने सबै त्यस्तै उयसमा छ।
हो हो
मैले रुममा लगेर राखिदिएँ। अनि बिहान उठेर मलाई नै त भन्नु भएन उहाँले, अरूलाई भन्नुभएछ, यसले मलाई राम्रो केयर गर्यो, यसलाई चाहिँ म छोरा बनाउनु पऱ्यो भन्नुभएछ।
हजुर हजुर
अनि त्यसपछि एक दुईवटा प्रोग्राम हामीले गऱ्यौँ सङ्खुवासभामा।
हजुर।
अनि उहाँको युरोप टुर थियो।
युरोप हजुर
अनि उहाँ युरोप जान्छु, अनि म युरोपबाट आएपछि तँलाई काठमाडौँ लगेर जान्छु, यहाँ बस्दै गर्नु है भनेर अलिक खर्च पनि छोडिराखेर उहाँ जानुभयो।
हजुर हजुर
त्यसको एक महिनापछि म एउटा कामले धरान झरेँ।
हजुर
अनि इटहरीमा मेरो आफन्त हुनुहुन्छ, अनि त्यहाँ गएर बसेँ।
हजुर
अब त्यति बेला होटल सोटलमा बस्ने कुरा थिएन, अनि त्यहाँ गएर बसेँ।
हजुर
फोन पो गर्नु पऱ्यो भनेर उहाँलाई खेम बाबालाई एकचोटि फोन गरेँ, कहाँ हुनुहुन्छ भने इटहरीमा छु भन्नुभयो।
हजुर
म नि यहीँ छु भनेको, यहाँ आइज चिन्तन चौतारी भन्नुभयो।
हजुर
त्यहाँ गयो बस्यो, उहाँ सिक्किम हिँड्नु भएको रहेछ।
हजुर
अनि मेरो सङ्खुवासभामा दुईवटा प्रोग्राम थियो, मैले एडभान्स पनि अलरेडी लिइसकेको थिएँ त्यति बेला, थोरै दिन्थ्यो र पनि।
हजुर हजुर हो हो
अनि उहाँले भन्नुभयो तेरो प्रोग्राम कहाँ छ भनेर, माथि बालामा थियो एउटा, अनि एउटा ताम्कुमा थियो।
हजुर। बालातामको। हजुर
अनि त्यहाँ छ भनेको अब छोडिदियो त्यो, मसँग सिक्किम जाउँ भन्नुभयो।
हजुर
सिक्किम गइयो। सिक्किम फर्स्ट टाइम गएको म।
हजुर।
अब सिक्किम जाँदाखेरि कस्तो लाग्यो भने मलाई म नेपालमै छु जस्तो लाग्यो त्यति बेला पनि, सबै नेपाली।
हो, सबै नेपाली भाषी। हजुर।
अनि उहाँ एकजना हुनुहुन्छ गर्जमान गुरुङ, हाम्रो पूर्व मन्त्री हुनुहुन्छ, उहाँ 20 वर्ष मन्त्री बन्नुभयो।
गर्जमान। हजुर हजुर। 20 वर्ष।
हजुर, यो 2 वर्ष भयो उहाँले छोड्नु भएको।
ए हजुर हजुर
अब नेक्स्टमा अब केही होला अरू पनि उहाँहरूको पोलिटिकल्ली। म चाहिँ उहाँसँगै बस्छु सिक्किम जाँदाखेरि।
हजुर हजुर
अनि उहाँ आउनुभयो कि अब हाम्रोमा के हुन्छ भने मन्त्री भनेपछि पुरै सेक्युरिटी होइन, भेट्नु पनि अब होइन त्यसरी।
हजुर। हो, एकदमै ठुलै न सेक्युरिटी हो।
अब हामी बसेको घरमा मन्त्री भनेर आउनुभयो, मन्त्री हाफ प्यान्ट लगाएर आएछ होइन, हाफ प्यान्ट चप्पलमा छ।
हो हो हो
मैले पनि पत्याइनँ, मैले त फर्स्टमा त कसरी मन्त्री पत्याइनँ होइन।
हो
फेरि भन्छ मलाई, ओइ एउटा गीत गा होइन, त्यस्तै खालको स्वरले। अनि यसो हेरेँ मन्त्री पनि यस्तो हुन्छ र भन्ने खालको नि अब होइन, पत्याएकै थिइनँ मैले त्यो दिन त।
हो हो हो। एकदम गाउँले परिवेशको सोझो सोझो उसमा बस्नुभयो।
एकदमै। अनि भोलिपल्ट उहाँले नै हामीलाई वेस्ट सिक्किम प्रोग्राममा लाँदै हुनुहुन्थ्यो।
हजुर।
अनि भोलिपल्ट गाडीमा चढेँ, अझै पनि बुढो हाफ प्यान्टमै छ गाडीमा पनि होइन।
हो हो
अनि गाडी वास्तै गरेको थिइनँ मैले त। अनि तल चेकपोस्ट आयो कि पुलिसको चेकपोस्ट, सबै पुलिस सेल्युट गर्छ।
हजुर।
बाफ्रे के रहेछ यो, अगाडि हेरेको झन्डा देखेँ क्या त्यहाँदेखि चाहिँ मैले इन्डियाको।
हो हो
ए यो त मन्त्री नै रहेछ। गाडीमै लुगा फेर्दै हिँड्नुहुन्थ्यो क्या उहाँ, त्यति साह्रो सिम्पल।
ए सिम्पल
अब कहीँ जानु छ भने उहाँ चाहिँ म्याक्सिमम् बस्तीको घरमा बस्नुहुने, गाउँको घरमा।
गाउँमा। हो
गाउँमा उहाँले अब 200-300वटा गाई होइन, भेडा त्यस्तै बाख्रादेखि कुखुरादेखि सब पालेर बस्नुहुने।
हो हो बस्नु हो,
अब उहाँ आफै गाई गोबर सोर्ने, दुध दुहुनेदेखि लिएर सबै उहाँ आफै गर्नुहुन्छ होइन, अहिले पनि, इभन अहिले पनि गर्नुहुन्छ उहाँ होइन।
सबै गर्ने। हो हो हजुर। गर्नुहुन्छ। हो हो
अनि उहाँसँग चिनजान भयो। त्यसपछि लगातार म सिक्किमकै यात्रा भयो, सिक्किममै छु लगभग त्यहाँदेखि।
लगभग हो, सबै सिक्किममै हुनुहुन्छ।
हजुर
एकदमै त्यही त तपाईँको के अरे तपाईँको एउटा भनौँ न स्ट्रगल फेजको अनि त्यसमाथि पनि तपाईँलाई चाहिँ निकै एउटा उस जितिसक्नु भएको, निकै एउटा कम्पिटिसन जित्नु भएको एउटा याद गर्न पनि भन्ने गीत सुनौँ न।
हो नि, हो। अहिले त त्यस्तो राम्रो त गाउनु सक्दिनँ होला त्यो गीतहरू, किनभने अहिले टोन चेन्ज भएर पछि खेम बाबा भेटिसकेपछि फेरि त्यो जस्तो सङ्गत त्यस्तै हुन्छ नि त।
हो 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 हजुर।
त्यसपछि म लोकतिर ढल्केँ र पनि म अलिकति याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। Thank you.
मिठो छ अझै पनि तपाईँको त्यस्तो टोन परि
यो होइन, मैले अलिकति यो अहिले आधुनिक गीतहरू खासै गाउँदिनँ।
अहिले पछिल्लो समय।
पछिल्लो समयमा त्यो रस भिजेपछि चाहिँ त्यस्तो हुँदो रहेछ।
हो, त्यही त होइन, तपाईँलाई म चाहिँ एउटा सङ्खुवासभा मध्येकै भाग्यमानी एउटा सिङ्गर हो जस्तो लाग्छ कि लाग्दैन? के अरे तपाईँ अझ राइस पायल राई उहाँको पनि निकट हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रो सङ्खुवासभा जिल्लाको भनौँ होइन, सङ्खुवासभा जिल्लाको एकदमै अग्रज गायककार खेमराज गुरुङको आफ्नै धर्मपुत्र, उहाँले त्यत्रो साथ सपोर्ट गर्नुहुने सबैले त पाउनु भएको छैन होइन?
हजुर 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 हजुर। हो, मलाई यो कुरामा चाहिँ एउटा यस्तो गर्व लाग्छ कि मैले खेम बाबाको एउटा नाम पाएँ।
हो
र म अहिले के छ भने अब उहाँको कतिवटा चिजहरू हराइरहेछ क्या अहिले, धेरै चिजहरू, जस्तै लिरिक्स, उहाँको लगभग 200-300वटा लिरिक्स हरायो घरैबाट होइन, त्यो अब लेखेर राखेको थियो, अनि त्यो पनि खोजीमा छौँ हामी।
हो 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 घरैबाट। हो हो
अनि उहाँको कतिवटा चिजहरू छ त्यो सबै हामी खोज्ने क्रममा छौँ।
हजुर।
म चाहिँ के छ भने उहाँको चाहनाहरू के के थियो, उहाँको एउटा सबैभन्दा ठुलो चाहना थियो सिक्किमको एउटा एल्बम बनाउँछु म भनेर।
हो ए हजुर।
त्यही कुरालाई चाहिँ इट्टा थप्ने उद्देश्यले यसपालि हामीले एउटा सिक्किम रमाइलो भन्ने गीत गऱ्यौँ।
हो
अनि उहाँले दुईवटा गीत बनाउनु भएको छ सिक्किमको। अब त्यो चाहिँ हामी फ्यामिली ट्रस्ट अब सबै बसेर सल्लाह गरेर कसले गाउने के गर्ने त्यो सल्लाह गरेर हामी रेकर्ड गर्छौँ।
हो हजुर
र उहाँको एउटा सिक्किमको एल्बम उहाँको नाममा एउटा गरिदिने चाहिँ मेरो ठुलो सपना छ। त्यो मैले यसपालिदेखि सुरुवात गरिसकेको छु।
हजुर गरिसक्नु भएको छ।
हजुर
एउटा त तपाईँको उस रिलिज पनि भयो होला उहाँकै मुख्यमन्त्री होइन?
हजुर हजुर। सिक्किमको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले, जो चाहिँ कलाकारहरूलाई एकदमै धेरै माया गर्नुहुन्छ उहाँ।
मन्त्री, हजुर हजुर माया गर्ने।
हजुर।
अब पहिलेको पनि त 20 वर्ष गर्नुभएको मुख्यमन्त्री उहाँले पनि त अब
उहाँ पहिलाको त उहाँ त कल्चर मिनिस्टरै गर्नुभयो कति साल त उहाँले त होइन।
हजुर
अहिलेको मुख्यमन्त्री साहब तपाईँ नेपालमा रियालिटी सो हेर्नुहोस् न, अहिले भोटिङ सिस्टम छ जब होइन, त भोटिङ भन्ने बित्तिकै पैसा न हो कुरा होइन, पैसाकै कुरा त हो।
ए हजुर हजुर हो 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 पैसाकै कुरा हो, हो
त्यो पैसा नभई त भोट आउँदैन।
आउँदैन, हो हो हो
सिक्किमको आर्टिस्टहरू हेर्नुहोस् त, म्याक्सिमम् फाइनल पुग्छ उनीहरू, जितेर पनि जान्छ यहाँबाट।
हो
पोइट आइडल दुइटै लगेको सिजन हेर्नुहोस् होइन, त्यस्तो खालको छ नि त।
हो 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 हो
त्यो चाहिँ कसरी सम्भव भयो त भन्दाखेरि सिक्किम सरकारले चाहिँ स्वयं सरकारले सपोर्ट गर्छ कलाकारहरूलाई।
स्वयं कलाकारहरूलाई
उहाँहरूले हिजो अस्ति मात्रै मलाई पनि निम्तो थियो, म चाहिँ मेरो त्यो सिक्किम रमाइलोको सुटिङको क्रममा नर्थ सिक्किममा थिएँ, नर्थ सिक्किम धेरै माथि पर्छ।
हजुर पर्छ, हजुर
अनि उहाँहरूले 2 दिन लगाएर कलाकार भरोसा सम्मेलन भन्ने गर्नुभयो होइन, सिक्किममा 2 दिन सबै कलाकार बोलाएर उहाँलाई सम्मान गर्ने, उहाँलाई पर्फर्मेन्स नेपालबाट पनि जानुभएको थियो, हाम्रो विल्सन विक्रम दाजुहरू, उमेश राई फुलन्देको आमाहरू जानुभएको थियो।
हजुर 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 हजुर
त्यस्तो छ कि त्यो कलाकार त्यहाँ चाहिँ अलिकति के छ भने अपर्च्युनिटी, अब गीत रेकर्ड गर्नु पऱ्यो यहीँ आउनुपर्छ काठमाडौँ होइन, किनभने अब त्यति धेरै यहाँको जस्तो कि त मुम्बईमा गर्नु पऱ्यो।
हजुर
अब नेपाली गीत गाउनुहुन्छ उहाँहरू, नेपालीपन मुम्बईले बुझ्दैन होइन, नेपाली मौलिकपन त मुम्बईले बुझ्ने कुरै आएन, किनभने अब लोक सङ्गीतमा त उहाँहरूलाई केही नै थाहा हुँदैन, हाम्रो अर्कै खालको छ होइन।
बुझ्दैन, हो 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 आएन, हो हो अर्कै खालको छ, हो हो
त्यसमाथि पनि हामी र सिक्किममा पूर्वेली म्याक्सिमम् यो फलो गर्छौँ हामी होइन।
हो हो गर्छौँ, हो हो
त्यो भएर चाहिँ उहाँहरू यहीँ आउनुपर्छ। तर सरकारले जति सक्दो चाहिँ नि उहाँहरूलाई चाहिँ एकदम सबै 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 अब स्वयं हामी यहाँबाट गएर अब जस्तै गीत हामीले गऱ्यौँ, आर्टिस्टहरू सिक्किमकै हाल्यौँ हामीले भिडियोमा, आधी स्पोन्सर गभर्मेन्टले गर्छ त्यो सबै।
गर्नुपर्ने साथ सपोर्ट सबै सबै छ, हो हो स्पोन्सर नै है उहाँको चाहिँ ऊ आर्टिस्टहरू राख्ने,
आर्टिस्टहरू चाहिँ उहाँको लोकल आर्टिस्टलाई प्रमोट गर्नु पऱ्यो हामीले।
हजुर ए
अनि अब जस्तै फिल्ममै पनि उहाँले मुख्यमन्त्री साहबले घोषणै गर्नुभएको छ, सिक्किममा सुटिङ हुने फिल्मलाई 1 करोड दिन्छु म भन्नुभएको छ उहाँले,
हजुर राज्यको तर्फबाटै उहाँको सरकारको तर्फ
सरकारको तर्फबाट। किनभने त्यहाँ त्यो गर्दाखेरि टुरिज्म प्रमोट हुन्छ क्या।
टुरिज्म प्रमोट हुन्छ त्यहाँको,
सिक्किमको सबैभन्दा मुख्य उयो नै अब आय स्रोत नै टुरिज्म हो होइन।
टुरिज्म टुरिज्म हो, ए हो हो
टुरिज्म प्रमोट हुन्छ, उहाँले टुरिज्म एकदमै टुरिज्मको लागि पनि गर्दै हुनुहुन्छ।
हजुर
हाम्रोतिर पनि जान्छु म, अब हाम्रो नि हेरिन्छ नि त सरकार हाम्रोमा नि छ, त्यो डिफ्रेन्स हेर्छु क्या म, हाम्रो कहिले त्यस्तो हुने बेला होइन।
हो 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 त्यही त होइन, तपाईँले त आफूले आफ्नै अनुभव पनि भयो उ गरिसक्नु भएको छ, एउटा जिल्ला टप भएर जाँदाखेरि जम्मा 500 रुपियाँ पाएको कुरा र होइन।
हो नि हो नि हो नि हो नि। अब यो कुरा भन्दाखेरि मलाई गाली गर्नु होला होइन, उहाँ त्यति बेलाको हुनुहुन्छ माधव सर हाम्रो जज हुनुहुन्थ्यो, जयेन्द्र शाक्य सर हाम्रो होइन।
हो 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 हो
अब त्यो मैले सत्य कुरा भनेको, किनभने त्यो बेलामा मलाई पनि छक्कै परेको थिएँ क्या म।
हो हो त्यो बेलामा पनि हो
त्यति बेला अब त्यो जिल्ला फर्स्ट भएको मान्छेलाई स्कुलको टिचर स्टाफहरूले चाहिँ पैसा उठाएर पठाउनु पर्ने भनेपछि त कतिसम्म चाहिँ होला त भन्ने कुरा नि।
हो उठाएर दिनु पर्ने अवस्था हाम्रो कतिसम्म चाहिँ हो
त्यति बेला पनि त्यो फेरि अलिक टाइमै हो नि त, धेरै पनि लाग्दैन थियो त्यस्तो होइन।
हो हो
तर अब के हो त्यो चाहिँ थाहा भएन, त्यस्तो थियो। पछि पछि अब रियालिटी सो भने म अहिले धेरैवटा रियालिटी सोमा गइसकेको छु, खासमा जान्छु होइन, अडिसनहरू दिन्छु, यसो हेर्छु।
हो
अहिले हाम्रो नेपालमा कलाकार धेर छ क्या, सबै कलाकार घरमा एकजना छ लगभग प्रायः अहिले।
कलाकार हजुर
हजुर, काठमाडौँमा अब राजेश दादाहरूले अब माया हामीलाई भन्नुहुन्छ माया गरेर, केटा हो तिमीहरू पो हाम्रो नजरमा छौ त, तिमीहरू जस्तो गाउने त 3 लाख छ यो काठमाडौँमा भन्नुहुन्छ उहाँहरूले होइन।
काठमाडौँ हो है
हो पनि, अब बाटोमा हिँडिरहेको हुन्छ, को हो को हो स्टुडियोमा गयो दामी गाइरहेको हुन्छ अब सिङ्गिङ होइन, त्यस्तो हुन्छ।
दामी हो हो
मलाई नै कतिचोटि त्यस्तो भएको छ। मलाई त पत्याउँदैन मान्छेले। हेर्नुहोस् अझै सिक्किममा म त्यत्रो बसेँ, त्यत्रो गरिसकेँ, अहिले पनि प्रायः प्रायः हिजो अस्तिदेखि चाहिँ अलिकति नभए स्टेजमा अस्ति रिलिजकै टाइममा पनि एउटा फनी कुरा छ, मेरै गीत रिलिज हुँदैछ, मलाई नै स्टेजमा जानु दिँदैन।
हो हजुर
अब त्यहाँ मुख्यमन्त्री भएकोमा त सेक्युरिटी पुरै हुन्छ नि, फुल सेक्युरिटी हुन्छ होइन।
हो हो
म सिङ्गर हो सर त्यहाँको, मेरो गीत रिलिज हुँदैछ भन्छु, दिँदैन जानु होइन।
हो
भरे जब मुख्यमन्त्री साहबले अब खदा लाउनु भयो अनि सबैसँग फोटो खिचेर त्यसपछि चाहिँ भनेको उहाँले, सरी तपाईँलाई हामीले त्यो गरेको होइन, तर चिनेनौँ हामीले भनेको।
हो
त्यस्तो म धेरैचोटि भएको छु सिक्किममा।
जोरथाङ भन्ने जग्गामा चाहिँ माघेनी मेला लाग्छ कि सिक्किममा।
हो हो अँ
त्यहाँ चाहिँ मैले 4 वर्ष गीत गाएँ त्यहाँ लगातार, वर्षै पछि 4 वर्ष स्टेजमा जानु नदिएको क्या मलाई त्यहाँनिर। तल मुनि पुलिसले रोक्छ होइन, माथि नाम आएको आएकै छ, पुलिसले जानै दिँदैन।
हो अँ
फेरि यति साह्रो कमेडी नै भएको छ, जो माथिबाट मलाई माथि जानु नदिने पुलिसले भरे गाएर तल झर्केपछि उही मेरो सेक्युरिटी कि फेरि ऊ भरे।
हो ए टोटल ए अँ
त्यति बेला हाम्रो जिएम गुरुङ साहब चाहिँ कल्चर मिनिस्टर हुनुहुन्थ्यो होइन, संस्कृति मन्त्री भयो।
हजुर अँ
त्यति बेला एकदम राम्रो थियो क्या। म प्रोग्रामहरू सबै प्रायः म हेर्थेँ गर्थेँ। अहिले पनि अब राम्रो त राम्रो छ, तर म म्याक्सिमम् अहिले काठमाडौँ बस्छु उता, किनभने अब उता बसेपछि चाहिँ त्यो रियाज पनि टाइम हुँदैन, यहाँ चाहिँ अलिकति भने प्र्याक्टिस हुन्छ।
हो हो। के उहाँ चाहिँ तपाईँ के अरे एउटा स्टेज प्रोग्रामहरूमा नै बिजी हुनुहुन्थ्यो कि?
बिजी भन्दा नि म जिएम गुरुङ साहबसँगै हुन्छु, किनभने उहाँको मिसेस पनि खसेको 1 वर्ष भयो।
ए ए हजुर ए हजुर
अनि उहाँ मिनिस्टरबाट हटिसकेपछि भनौँ न होइन, अब उहाँ पहिला अर्कै सरकार थियो, सिक्किम प्रजातान्त्रिक मोर्चा एसडिएफ सरकार थियो, अहिले सिक्किम क्रान्तिकारी मोर्चाको सरकार छ।
हजुर हो हो हजुर
अनि उहाँ मलाई चाहिँ के लाग्यो भने म उहाँलाई बडा भन्छु, अनि बडी खसिसकेपछि चाहिँ उहाँलाई अलिकति हेर्ने, अब दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, भाउजूहरू, तर उहाँहरू आफ्नै काममा के हुन्छ होइन, सबै नोकरी गर्ने जागिर गर्ने हुनुहुन्छ।
हो हो हो
त्यसपछि म त्यसपछि चाहिँ अलिकति बसेँ, 1.5 वर्ष जति बसेँ, किनभने अब उहाँलाई पनि त रिकभर हुनु टाइम लाग्छ।
हो
अनि उहाँसँग हिँड्ने मान्छे नहुने क्या, खालि बुढो अनि एकजना ड्राइभर, दुईजना होइन।
हो ए हजुर हजुर
अनि म भयो भने त अलिकति गफ गर्ने साथी हुन्छ बुढो, अब दबाई सबाई हेर्ने कहाँ के कसो होइन, हौ त्यो भएर म बसेँ।
हो
अहिले पनि हुन त अब कुरा भइरहन्छ, बिहान बेलुका कुरा गर्छौँ हामी।
हजुर
मेरो बाबा जतिकै हो उहाँ पनि, किनभने मेरो हरेक म्युजिकल उयसमा उहाँको सपोर्ट छ क्या अहिले।
सपोर्ट छ है अहिले।
मैले एउटा गीत निकाल्नु पऱ्यो भने उहाँलाई भन्नुपर्छ
हो सोध्नुहुन्छ मैले यस्तो गीत गर्दै
होइन, सोध्नुभन्दा पनि अहिले फाइनेन्सियल कुरै सिधै फाइनेन्सियल पैसा छ कि छैन तपाईँसँग, यो गीत आएछ म गर्नु पऱ्यो त्यही भन्छु म सिधै।
हो हो सिधै उहाँले सपोर्ट गर्नुहुन्छ।
उहाँले भन्नुहुन्छ छ भने छ, छैन भने अब छैन भने पनि गर्नुहुन्छ क्या उहाँले, त्यस्तो खालको हुनुहुन्छ।
तपाईँको आफ्नो फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो हुनुहुन्छ बुवा मम्मी भाइ दुईजना छ, बहिनी एकजना,
भाइ बहिनीहरू पनि म्युजिक क्षेत्रलाई अलिक?
एउटा छैन एउटा भाइ छ, तर अब त्यो फेरि डबल ट्यालेन्ट भयो कि अब पढाइमा पनि खतरा छ, पढाइमा त अब सङ्घ सबै टप गरेको यसपालि, अनि त्यो अहिले सुकुना पढ्दैछ।
हजुर अँ हजुर अँ हजुर अँ ए सुकुना कलेज हजुर इटरी।
अनि त्यो चाहिँ कस्तो छ भने गीत पनि राम्रो गाउँथ्यो पहिला पहिला, बच्चामा चाहिँ खुब गाउँथेछ, अब म त हुँदिनँ थिएँ त्यता, मेरै गीत गाउँथेछ उसले, अनि पैसा दिन्थ्यो अरे गाउँको मान्छे अब बजारमा होइन गाउँथ्यो।
हजुर हो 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 हो
अहिले अलिक कम गरेछ त्यसले, पढाइमै फोकस छ त्यसको, त्यही भएर।
ए
अरू त फ्यामिलीमा त्यस्तो छैन। अब बाबाहरू पहिला गाउनुहुन्थ्यो अरे हौ, पहिला पहिला काका बाबाहरू।
ए हो हो त्यही त्यही त अझ गाउँतिर यस्तो मेला सेला लाग्दाखेरि।
काकाको चाहिँ मैले पनि देखेको हो लाइभ नै, किनभने त्यो सत्यनारायणको पूजाहरू हुन्छ नि, सानो सानो हुन्थ्यो क्या हामी, रातभरि त्यो मादल बजाएर पश्चिमे लोकगीत गाउने चलन थियो क्या।
हजुर हो सत्यनारायणको पूजा अनि यति यस्तो मेला बस हो पश्चिमी लोकगीत अझ अब पात बजाउने होइन, पात
त्यति बेलाको मलाई याद छ अहिले पनि फेमस गीत लालु पाते नुग्यो भुइँतिर, आम्मामा त्यो खुब बज्थ्यो क्या त्यो गीतहरू।
नोकियो भुइँतिर। अँ
अनि त्यही गीतहरू सुनेर चाहिँ हामी भएको हो। पछि पछि चाहिँ के रहेछ भने त्यो जस्तो सङ्गत भयो त्यस्तै कि म के भयो भने एक जमाना म प्रमोद खरेलको मात्रै गीत गाउँथेँ, त्यही प्याटर्न मात्रै जाने क्या।
हो हो जाने हो
अनि पछि अब राजेश पायल दाजु अलिक खतरा लाग्नु थाल्यो, अनि दादासँग सङ्गत पनि भयो, त्यतैतिर गएँ क्या।
हो
म एकचोटि त बोल्दा पनि त्यस्तै बोल्ने भइसकेको थिएँ, सङ्गत धेरै भएर क्या अब होइन, त्यस्तै बोल्ने, फोनमा पनि अब अरूले फोन गर्छ नि राजेश पायल जस्तै होइन, त्यस्तो भइसकेको थिएँ।
ए हजुर ए हो हो हो
पछि फेरि अब त्यो चेन्ज हुँदो रहेछ, अब बुझ्दै गएपछि त्यति बेला अब सानै पनि थियो।
हो
म त राजेश दादासँग धेरै सानोदेखि नै थिएँ क्या सङ्गत, खेम बाबाले गर्दाखेरि अब उहाँहरू एकदम नजिकको साथी, अनि घरमा आइजाइ हुन्थ्यो, त्यो सानैदेखि नजिक थिएँ।
हो हो
अहिले चाहिँ बरु म त्यो सिक्किम बस्नु थालेर अलिक भेटघाट नभएको निकै भइसक्यो, एक वर्ष जति भयो होला हाम्रो भेट।
हो अहिले भएको छैन। ए
म यतै हुन्छु र दादा कहाँ हुन्छ, म यहाँ हुँदा अब होइन, उहाँ यहाँ हुँदा म कहाँ हुन्छु।
हो हो
तर उहाँ र उहाँसँग एकदम राम्रो छ, उहाँ सपोर्टिभ। मैले उहाँको एउटा कभर कम्पिटिसनमा नि गरेको थिएँ, देमसारो कभर कम्पिटिसन भन्ने गर्नुभएको थियो, अनलाइन कम्पिटिसन थियो त्यो कोरोनाको टाइममा मैले त्यो गरेको थिएँ।
हजुर ए हजुर हजुर।
त्यस्तो छ हौ।
के अरे अब तपाईँको त अलिअलि थोरै थोरै भनौँ न, थोरै कता कता यसो मैले सुन्दाखेरि अब हामी त लगभग एउटै उसको एउटा जिल्ला एउटै हाम्रो होइन, गाउँ नै झन्डै एउटै, थोरै थोरै मलाई अलिअलि लाग्छ होइन।
हजुर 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 हजुर।
के अरे सिक्किमे टोन आएको हो कि हो कि?
त्यो म उता ज्यादा बसेर चाहिँ अलिकति त्यो त्यस्तो आउँछ आउँछ, किनभने मलाई मनपर्छ क्या फेरि त्यो कस्तो बोली नि अर्कै छ नि होइन हाम्रोभन्दा।
हो आउँदो रहेछ है। हो, म हो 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 हो, अलिकति फरक खालको छ।
मलाई त्यहाँ पनि चिन्दैनन्।
हो,
अब जस्तै बोर्डरमा पास बनाउनुपर्छ नेपाली टुरिस्टहरूले होइन, मलाई पर्दैन, म सुई सुई जान्छु, सोध्छ कहाँ हो भनेर सोध्छ।
हजुर, पर्दैन है।
अब मलाई हरेक कुरा थाहा छ त्यहाँको मन्त्री।
सिक्किमको कति वर्ष भयो तपाईँ सिक्किम बस्नुभएको?
म सिक्किम भनेको लगभग 10 जति, 10 वर्ष।
10 वर्ष बस्नुभयो है?
किनभने खेम बाबा नखसी म सिक्किम गएको भनेपछि अब खेम बाबा खसेकै 9 वर्ष हुँदैछ यो भदौमा, अब 9 वर्षको काम हो हाम्रो।
भएछ। ए, 10 वर्ष बस्नुभयो, सानैदेखि घर छोडेर, सानै उमेरमै हो
म एसएलसी पछि त घर छोडेको हो।
घर छोडेर साङ्गीतिक क्षेत्रलाई नै अगाडि बढ्दै, साङ्गीतिक क्षेत्रमै अगाडि बढ्दै।
त्यस्तै भयो, कहिले साङ्गीतिक कहिले के त्यो कहिले अब होइन त्यस्तै खालको भयो। तर मैले म्युजिकलाई चाहिँ छोड्नु सकेको छुइनँ।
हजुर
म्युजिक किनभने म एकचोटि धेरै नै गाउनु छोडिसकेको थिएँ सिक्किम बस्दा।
हजुर,
अब कोरोनाको टाइममा के हो भने बाहिर निस्किनु नपाउने, एक वर्ष त लकडाउनै भयो सिक्किममा होइन, बाहिर निस्किनु नपाउने, भित्र गाउनु त गाउँथेँ, त्यो मजै नलाग्ने।
हो हो
अनि त्यति बेला अब खाने रमाइलो गर्ने होइन, कोरोना भएको छ भन्दै खाने कति त केटाहरू, त्यहाँ फेरि सस्तो छ नि त, त्यहाँ एकदमै सस्तो हो, रक्सीहरू एकदमै सस्तो हो कि सिक्किममा।
हो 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 हो, रक्सीहरू। हो, ए
जस्तै अब यहाँ खुकुरी रमको ब्रान्ड त्यहाँ बनिन्छ, त्यो उयो 3X हुन्छ नि, 3Xको मेन ब्रान्ड त्यहाँ बनिन्छ क्या सिक्किममा।
हो, हजुर, ए हजुर हजुर,
त्यो 250 रुपियाँ बोतल पर्छ।
पर्छ।
अब यहाँ भने 2500 जति पर्छ त्यसलाई।
त्यो नेपाली नै चल्छ कि उयो आइएनए नै चलाउनुहुन्छ?
इन्डियन करेन्सी हो, इन्डियन करेन्सी हो, किनभने इन्डियन स्टेट हो त्यो भएर।
इन्डियन करेन्सी, ए इन्डियन स्टेट त हो होइन, त्यही पनि त्यही त नेपाली भएकाले चाहिँ मलाई।
नेपाली त चल्दैन। नेपाली त्यहाँनिर चाहिँ के हो भने नेपाली चाहिँ के छ भने नि, हाम्रो भाषा संस्कृति जुन संस्कार छ नि, त्यो संस्कार चाहिँ त्यहाँ जानुपर्छ खोज्नु।
हजुर, कल्चर हो। ए त्यस्तो छ है, त्यहाँ छ है
संरक्षण भन्ने चिज त्यहाँ छ। अब हरेक जात जातिको चाड सरकारले 2 दिन मनाइदिन्छ हरेकको।
हरेकको।
जस्तै राईको उयो हुन्छ साकेला होइन, 2 दिन टक्कै एकदम मुख्यमन्त्री आएर बसेर मनाउँछ होइन।
हस्, 2 दिन।
लिम्बूको त्यस्तै, अब छेत्री बाहुनको त्यस्तै भयो, त्यस्तो छ।
बानको त्यो हो
अब अहिले अब धेरै सिक्किमको बयान गऱ्यो भन्छ होला मलाई होइन भन्नु चाहिँ, तर त्यस्तै छ कि।
हो हो
अब हेल्थ सेक्टरमा हेऱ्यो भने पनि त्यस्तै छ त्यहाँ।
हो
अनि म हाम्रोतिर हेर्छु होइन, हुन त त्यो इन्डिया हो, इन्डिया सानो पनि छ सिक्किम होइन, त्यो भएर पनि छिटो डेभलप भएको हो।
हो
तर गर्नु चाह्यो भने हाम्रो नि हुन्छ नि त होइन।
हो, त्यही त नेपाली भाषीले त्यहाँ त अब कति धेरै उस पनि हुन्छ नेपाली भाषीसँगको होइन, त्यसमा पनि त्यो हुँदा हुँदैको बावजुद पनि फेरि चाहिँ के अरे नेपालीलाई माया गरेर, नेपाली भाषीको संस्कार कल्चरलाई माया गरेर होइन त्यत्रो अगाडि बढिराख्दाखेरि त्यसरी त उस त भन्दैनन् होला।
त्यही त हो, हो, हो नि, हो नि, हो नि, हो,
त्यही त अब तपाईँ सानैदेखि घर छोडेर पनि उहाँ एउटा कर्मथलो नै भनौँ न, आफ्नो कर्मथलोको बोल्न त पाउनुपर्छ होइन, आफ्नो कर्मथलो अहिले।
हजुर हजुर, हो हो। होइन, मलाई चाहिँ के लाग्छ भने म सिक्किम अब के भन्नु, पहिला त नेपालै त हो होइन, आधी नेपाल आधी अब सिक्किम सानो देश थिएछ।
हो हो हो,
उता त्यो देन्ताम साइड भन्ने छ वेस्टमा, त्यो नेपाल साइड पर्छ, यता टिस्टा मुनितिर छ त्यो पर्छ होइन।
हजुर,
फेरि यता इलाम, यो हाम्रो ताप्लेजुङ चाहिँ सिक्किम अरे पहिला भन्छ होइन।
पहिला चाहिँ ए हजुर हजुर,
अनि हाम्रो त्यो च्याङथाबु भन्ने छ क्या माथि, यो हौ त्यो च्याङथाबु।
स्याङथापु, हजुर, मैले चाहिँ सुनेर हिँड्छु। हजुर
अनि के यो बोर्डर यता पाँचथरतिरबाट जाने एउटा बोर्डर छ माथि, हो त्यो सबै नेपाल थियो अरे क्या पहिला।
हजुर हजुर,
त्यहाँको बिहे गरेको पनि पारीकोले वारीको गरेको छ, वारीकोले पारीको, त्यस्तो छ क्या।
परे त्यस्तो छ है,
उता सिक्किमको नेपाल ससुराली छ, नेपालको उता ससुराली छ क्या त्यस्तो छ।
ए
अब नेपाली भाषा संस्कृति चाहिँ त्यहाँ छ, एकदमै राम्रो जगेर्ना गरेर राख्नु भएको छ उहाँहरूले।
अब फेरि फर्किनुहुन्छ कि हुन्न सिक्किम?
म जान्छु यो चाँडै नै एउटा सिक्किमकै एउटा गीत म गर्दैछु फेरि, यो पुरानो गीत हो हुनु चाहिँ, त्यसलाई रिमेक गर्नुपर्ने छ, छङ्गु झिलैमा भन्ने त्यो एउटा गीत गरेर म त्यो चाहिँ मेरो चाहिँ के छ भने अब सम्माननीय मुख्यमन्त्रीज्यूले चाहिँ मलाई 4वटा गीत गर्नुपर्छ है सिक्किमको भन्नुभएको छ।
सिक्किमकै गर्दै हुनुहुन्छ। हजुर हजुर
अब अस्ति एउटा गरेँ, यो एउटा लगेर जान्छु, अनि दुईवटा बाँकी छ।
हजुर, अरू दुइटा बाँकी छ, त्यस पछाडि नेपाल।
त्यसपछि म आइहाल्छु त्यसपछि त, किनभने म महिनैमा आउनुपर्छ यहाँ, फेरि भाडा पनि तिर्नुपर्छ नि त काठमाडौँमा।
ए तपाईँ बसाइ त अहिले काठमाडौँ नै टोटल्ली है?
किनभने फेरि हाम्रो घरबेटी चाहिँ कस्तो हुन्छ भने अनलाइन सनलाइन केही थाहा छैन। अघि मैले भनिहालेँ अब हामी जस्तो गाउने त कति बाटैभरि भेटिन्छ होइन।
हो भेटिन्छ।
अनि अब अहिले मैले म्युजिक बाहेक अरू केही पनि अरू पनि गरेको छुइनँ होइन, खासै आउँदैन पनि पो अरू चिजहरू होइन।
हुनुहुन्न, अरू गर्नु भएको छैन त। त्यही त भन्छन् नि त एक किसिम तपाईँ, मैले प्रायः सबैजनालाई राखिराखेको हाम्रो यो म्युजिक क्षेत्रमा, म्युजिक क्षेत्रबाट चाहिँ एकदम के अरे गरी खान भनौँ न, गरी खान पेट पाल्न गाह्रो हुन्छ भन्छन्, कस्तो लाग्छ तपाईँलाई
हजुर, अब यो कुरामा के छ भने गाह्रो छ स्ट्रगल टाइममा।
स्ट्रगलको टाइममा गाह्रो?
अब मलाई चाहिँ के भइदियो भने मैले त्यो ठाउँ ठाउँमा टक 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 त्यो के सपोर्ट गर्ने मान्छे।
हो, मैले अघि नै कुरा उठाएको थिएँ हजुरलाई। म के अरे चाहिँ एउटा ठाउँ, सानो ठाउँ, एउटा त्यत्रो धेरै कलाकार उस नभएको भनौँ न, के अरे माथि सपोर्ट नपाएको ठाउँ होइन, तपाईँले ठ्याकठ्याकी पाउँदाखेरि तपाईँलाई भाग्यमानी।
हो हो हो। म यो मानेमा चाहिँ भाग्यमानी नै छु, किनभने मैले त्यो जब मैले अब गाउँमा दुःख त गरिन्छ सानोमा होइन, जब 10 पास गरेर म निस्केँ त्यहाँदेखि यता लगभग मैले म्युजिक बाहेक अरू केही गरेको पनि छुइनँ होइन।
हो हो। हजुर हजुर
त्यो म्युजिक पनि अब कहिले अब पोहोरको साल लगभग 4-5 वर्षपछि गीत निकालेको हो।
हजुर
म त्यो 4-5 वर्ष उतै सिक्किममै बसेँ जिएम गुरुङ साहबसँगै होइन।
हजुर
उहाँले चाहिँ अब प्रायः सपोर्ट चाहिँ मलाई उहाँको छ, किनभने मेरो यहाँ हाम्रो खेम बाबाको दिदी फुपूहरू हुनुहुन्छ युकेमा, चञ्चला गुरुङ, यमुना गुरुङ, बबिता गुरुङ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ होइन।
हजुर। हो हो। युके। हजुर हो।
अनि म्याक्सिमम् अब अहिलेको मेरो यो पछिल्लो टाइमको गीतहरू जति छ त्यो चाहिँ जिएम गुरुङ साहबले प्रड्युस गर्नुहुन्छ।
हजुर।
यो सिक्किम रमाइलोमा चाहिँ प्रड्युसर 3 जना हुनुहुन्छ।
ए हजुर हजुर
यो नयाँ भएकोले अलिकति पैसा पनि धेरै लाग्थ्यो, किनभने हामीले सिक्किम सबै कभर गर्ने भनेको थियो।
हजुर। ए
अनि राजीव गुरुङ, विमल गुरुङ अनि जिएम गुरुङ साहब 3 जना हुनुहुन्छ स्पोन्सर। अनि यो सिक्किम रमाइलो चाहिँ लगभग मेरो फर्स्ट म्युजिक भिडियो क्या अफिसियल।
ए हजुर।
अरू गीतहरू छ तर त्यो उयो छैन, अफिसियल म्युजिक भिडियो चाहिँ फर्स्ट हो। अब पहिलो गरियो, राम्रै प्रतिक्रिया पनि आयो।
फर्स्ट हो है।
अब सिक्किममा राम्रै छ, चलि नै रहेको छ।
हजुर।
नेपालमा त अब चल्ने त त्यस्तै हो होइन, आफ्नो जति फ्यान फलोइङ छ त्यो सर्कलले सुन्ने हो यहाँ त होइन।
हो होइन हो। सर्कलले सुन्यो। हो हो
होइन भने अब कतिवटा कुरामा त त्यो अस्ति उमा चामलिङको विषयले गर्दा अलिकति उयो पनि छ होइन।
हो हो। अहिले तपाईँलाई होइन यो म्युजिक क्षेत्रमा लागिराख्दाखेरि बच्चैदेखि सुन्दै आउनुभएको, त्यस पछाडि तपाईँले आफ्नो एउटा उसलाई के भन्ने, तपाईँको एउटा चाहिँ गुरु जस्तो मानेर गाउनुभएको पहिले स्ट्रगल फेजमा, स्टार्टिङ फेजमा के अरे प्रमोद खरेलज्यूलाई मान्नुभयो, त्यस पछाडि खेमराज गुरुङज्यूको साथ सपोर्ट पाउनुभयो, त्यस पछाडि उहाँ सँगसँगै राइसपाल राई जीको उहाँसँगको पनि सङ्गत गर्नुभयो होइन।
हो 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 हो
सङ्गत गर्दै गर्दै तपाईँ एकदमै अरू दिग्गज दिग्गज कलाकारहरूको साथ सपोर्ट र छत्र छायामा हुनुहुन्छ।
हो।
उहाँहरूमध्येमा होइन, उहाँहरूमध्येमा चाहिँ तपाईँले एकदम लोयल, एकदम चाहिँ के अरे साथ सपोर्ट, उहाँहरूमध्येमा पनि साथ सपोर्ट गर्ने होइन, साथ सपोर्ट गर्ने चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ?
एकदम त्यो त अभियसली भन्नै पर्दैन त्यो खेमराज गुरुङ, एकदमै त्यो भन्नै पर्दैन, किनभने उहाँ जतिको मान्छे नेपाली सङ्गीतले पाउनु साह्रो छ अब।
गुरुङ हुनुहुन्छ एकदमै है। साह्रो छ है।
किनभने उहाँ एउटा सङ्गीतकार मात्रै होइन कि उहाँ महान व्यक्ति भन्छु म चाहिँ।
महान व्यक्ति
उहाँसँग तपाईँलाई म भनिदिन्छु, उहाँसँग उहाँ खस्दाखेरि लगभग जिरो थियो एकाउन्टमा पैसा।
जी सबै उस गर्नुभयो,
उहाँ के गर्नुहुन्थ्यो भने जस्तै अब गरिब दुखी देख्नु नसक्ने उहाँ होइन, भुइँचालोको टाइममा अब अहिलेको जस्तो भए त कति मिडिया न्युज बनाउँथ्यो होला।
देख्नु नसके
भुइँचालोको टाइममा उहाँ सिन्धुपाल्चोक गएर स्कुलहरू बनाउनु भएको छ उहाँले होइन।
हो
सङ्खुवासभामा गुम्बाहरू कहाँ कहाँ गुम्बा कहाँ कहाँ सिक्किममा के के त्यो कति उहाँ लगभग 22 गाडी मान्छे आएको थियो सिक्किमबाट उहाँ खस्दाखेरि मन्त्रीसँग उयो गरेर होइन।
खस्दाखेरि है।
त्यहाँ अहिले पनि सिक्किममा मान्छे रुन्छ कि मलाई भेट्दाखेरि
खेमराज गुरुङलाई सम्झेर
हो। अनि मलाई त्यहाँ राजु भन्यो भने चिन्दैन मान्छेहरूले, खेमराज गुरुङको छोरा आएको छ अरे भन्यो भने यो हो भन्छ, त्यस्तो छ कि उहाँ चाहिँ।
छोरा ए
अब मान्छेले भन्छ उहाँलाई रक्सी खाएर गयो भनेर, तर त्यो एउटा संयोग मात्रै हो त्यो, किनभने रक्सी नै खाएर मान्छे मर्ने भयो नि।
गए संयोग मात्रै हो। हो हो
उहाँसँगै खाने धेरै मान्छे अहिले पनि देखिरहेको छु, अहिले पनि खानुहुन्छ उहाँहरू होइन, कन्टिन्यू खाइराख्नु भएको छ, त्यस्तो छ।
देख्यो हो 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 कन्टिन्यू नै खाइराख्नु भएको छ। हो
अनि अब त्यो रक्सी खायो भन्नेलाई चाहिँ म त्यही भन्छु होइन, मान्छे कहिलेकाहीँ यहीँबाट झरेर पनि अलिकति केही हुँदा पनि जान्छ, त्यो भाग्यको खेला हो होइन, लेखेर आएको हुन्छ भन्छ नि त जन्म मृत्यु र विवाह त होइन।
हजुर हो पनि हो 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 झन् हो हो हो
अनि अब उहाँ हुनुभएको भए त अहिले म लगभग धेरै नै केही न केही गरिसक्थेँ।
हो हो अझै धेरै साथ सपोर्ट पाउनुहुन्थ्यो होइन। अनि यो विवाहको कुरामा तपाईँ अविवाहित हुनुहुन्छ, बिहे चाहिँ सिक्किमतिर गर्नुहुन्छ कि नेपाल नै गर्नुहुन्छ
अविवाहित एकदम त्यो सोच्दैछु।
सोच्दै हुनुहुन्छ? के
अब गर्लफ्रेन्ड बनाएको छैन,
गर्लफ्रेन्ड बनाउनु भएको छैन?
अहिले म एकदम सिङ्गल छु, बिस्तारै सोच्नुपर्छ त्यो कुराहरू, आफ्नो करियरलाई पहिला फोकस गर्नु, त्यसपछि अब त्यो त हुँदै जाने कुराहरू हो
हजुर बिस्तारै सोच्नुहुन्छ। के अरे आउलान् नि त प्रपोजहरू त, यति मिठो गीत गाउनुहुन्छ, त्यत्रो के अरे सिक्किममा, अझ भनौँ सिक्किममा तपाईँको एकदम कर्मथलै होइन, कर्मथलो सिक्किममै चाहिँ त्यत्रो समयसम्म एउटा स्टेज प्रोग्रामहरू गर्दाखेरि एउटा स्टेजमा झुम्ने रम्ने को भिडभाड के छ?
होइन। हो हो। त्यो कस्तो हुन्थ्यो भने पहिला पहिला भन्दा नि अब म फर्स्ट फर्स्ट सिक्किम जाँदा चाहिँ अब निकै नै थियो होइन, पछि त्यहीँ बस्दै गएँ, त्यो बुझ्दै यताउता। त्यो म फेरि कस्तो खालको छु भने त्यति धेरै ध्यानै जाँदैन क्या त्यो गर्लफ्रेन्ड यताउता भन्नेतिर क्या, त्यो हुँदैन।
ए हजुर,
म खालि के हुन्छ भने पहिला पहिला थियो, अनि अलिक त्यस्तै त्यस्तै भएपछि चाहिँ म यस्तै हो भन्ने खालको हुन्छ क्या।
ए
त्यो
त्यस्तो त्यस्तै भनेर ब्रेकअप भएको थियो क्या?
ब्रेकअपै त नभनौँ, अब त्यस्तै हो।
हजुर, त्यस्तै हो है। के अरे तपाईँ अब यत्रो खेमराज गुरुङको साथ सपोर्ट, तपाईँ अझ धर्मपुत्र, उहाँलाई सम्झेर एउटा खेमराज गुरुङज्यूको एउटा गीत सुनौँ न।
ओके, उहाँको अब धेरै गीतहरू छ होइन, त्यसमध्ये पनि एउटा गीत छ क्या हाम्रो धरानतिरको, यो मलाई एकदमै मनपर्ने।
हो हजुर
उहाँलाई भेट्दाखेरि फर्स्ट टाइम गीत गाएको मैले यो गीत होइन, म सुनाउँछु अलिकति।
हजुर।
धरानै बजार अलि माथि शीतलु रहेछ भेडेटार, तमरे खोला तरेर धनकुटा हुँदै हिले बजार हो। धरानै बजार अलि माथि शीतलु रहेछ भेडेटार, तमरे खोला तरेर धनकुटा हुँदै हिले बजार हो। अलि तल पर्यो चारकोसे वन, चञ्चले रहेछ तिम्रो मन। अलि तल पर्यो चारकोसे वन, चञ्चले रहेछ तिम्रो मन। जुग जाने पिरती दिदिउँला, जुग जाने मायालुलाई दिउँला हो। धरानै बजार अलि माथि शीतलु रहेछ भेडेटार, तमरे खोला तरेर धनकुटा हुँदै हिले बजार हो। Thank you.
हाम्रो यो पूर्वेलीलाई एकदमै धेरै मनपर्ने गीतहरू होइन, पूर्वको चाहिँ एउटा पूर्वको म्युजिक हिरो नै भनौँ होइन,
हो नि, होइन, खेमराज गुरुङ नेपाली लोकसङ्गीतको बादशाह हो, म त्यो मान्छु।
को हो बादशाह हो हो
किनभने लोकगीतले पनि गरी खान्छ भनेर त वारी जमुना पारी जमुनाले देखाएको हो नि त।
हो हो चिनाउने देखा देखा
त्योभन्दा अगाडि कुन चाहिँ लोकगीत बस्थ्यो र, होइन?
हो हो हो
बस्थ्यो अलिअलि, अब त्यही हुन्थ्यो, तर मार्केट लोकगीतको पनि छ है, लोकगीतको पनि छ है मार्केट भनेर त।
तताएको थियो त्यतिखेर हो, त्यतिखेर मार्केट तताउने गीत नै जहीँसुकै बज्ने गीत हो नि त।
उहाँको त रेकर्ड छ, अहिलेसम्म ब्रेक भएको छैन त्यो रेकर्ड, किनभने त्यत्रो धेरै सिडी बिक्ने
छैन है। हो हो अरू गीत
गीत छैन क्या अहिलेसम्म। एक दिनमा 3 लाख सिडी बिकेको छ अरे नि।
अनि त्यो त रेकर्ड हो। अब त सिँढीको जमाना हरायो त्यो नआउन त।
हो नि।
के अरे अब त हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर हजुर,
मैले चाहिँ छुटाउनै नहुने किस्सा होइन, त्यस्तो किस्सा चाहिँ अब मैले सोध्न बिर्सेका, तपाईँले कुरा बिचमा कुरा नआएका त्यस्तो छुटाउनै नहुने किस्साहरू त्यस्ता केही छन्?
त्यस्तो त छैन होइन।
हजुर
अब तपाईँहरूले मेरो लगभग यो फर्स्ट हो यसरी होइन।
हजुर हो
म योभन्दा अगाडि अब पहिला रेडियोमा बोल्थेँ, खाँदबोरी एफएमतिर।
हजुर हो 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 हो
मलाई हप्तामा 2 दिन चाहिँ त्यो बाल कार्यक्रममा सेलिब्रेटी बोलाउँथ्यो कि, 2-3 महिना त्यसरी राखेको थियो मलाई त्यहाँ।
हो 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 हजुर हो
अनि त्यसमा चाहिँ बोल्थेँ। त्यो बानी अलिक हराएको छैन रहेछ र अलिअलि चाहिँ आउँछ।
हजुर
अस्ति फर्स्टमा त्यो सिक्किममा नि गीत रिलिज हुँदा बोल्नु लाग्यो कि, त्यति बेला चाहिँ अलिक डर लाग्यो, अनि छोटो बोलेँ।
हो हजुर
अब आज यो त कुरा गर्दै जाँदाखेरि अब होइन त्यो भइहाल्छ, त्यस्तो केही छैन।
हो
अब अरू त त्यही हो, मेरो साथीहरू छ एक दुईजना होइन, अघि भनिहालेँ सुजन सुब्बा।
हो हो सुजन सुब्बा त कहाँ बचपनदेखिकै भनौँ।
अब त्यो र म चाहिँ काठमाडौँ पनि सँगै आएको, बसाइ पनि सँगै। हामी 10 वर्ष त ए 8 वर्ष 9 वर्ष त कपन बस्यौँ, अनि 1 वर्ष जति बौद्ध, अनि अहिले यता सरेको त लगभग 4 महिना पनि भएको छैन म।
हजुर हजुर ए
किनभने म त्यहाँ चाहिँ किन सरेको भने स्टुडियोहरू नजिक छ, त्यहीँ अनामनगर 15 मिनटमा हिँडेर पनि पुगिहाल्छु, अनि हो त्यो भएर चाहिँ त्यता सरेको हो।
नजिकै ए हो
अरू त सबै ठिकै छ।
सब ठिक छ है। के अरे तपाईँको आफ्नै एउटा गीत पनि सुनौँ।
म यो 1 वर्ष अगाडि अब सिक्किम रमाइलो नगाउँ, त्यो युट्युबमा गएर सबैले हेरिदिनु होला, आइसकेको छ सिक्किम र त्यो आशीर्वाद प्रोडक्सन भन्ने छ, तर सिक्किम रमाइलो सर्च गरेपछि आइहाल्छ, फर्स्टमै आउँछ त्यो।
हो हो कुन युट्युब च्यानलबाट छ त्यो पनि? सिक्किम आइहाल्छ। हजुर
मेरो पोहोरको साल गरेको यो गीतको चाहिँ शब्द सङ्गीत दक्षिण राई दाजु, अघि मैले भनिहालेँ मेरो साङ्गीतिक यात्राको पहिलो गुरु, उहाँले नै डोर्याउँदै हिँड्नु भएको हो मलाई होइन,
हजुर हो दक्षिण हो, फर्स्ट गुरु हजुर, पहिलो गुरु हजुर। हजुर
उहाँको छ। अनि भोकल मेरो हो, एरेन्ज हाम्रो राजु कार्की दाजु हुनुहुन्छ, एकदमै मेरो प्रिय दाजु।
हजुर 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 हजुर
अनि स्टुडियो सेवा रेकर्डिङ।
हजुर।
धेरै मागे कि कसो तिमीले त दिक्क मान्न पो थाल्यो, माया मागेको हुँ तिमीले कसरी बुझ्यो, कसैलाई त माया हेरिरहँ लाग्छ रे, कसैलाई त माया भेटिरहँ लाग्छ रे, तर्की तर्की नहिँड न, तर्की तर्की नहिँड न, अलि अलि त माया गर्छौ रे, अलि अलि त माया गर्छौ रे। Thank you.
हस् हस्, धन्यवाद। एकदम नै धेरै मिठो गीत गाइदिनु भयो है। एकदमै सुख दुःखका एउटा तपाईँको आफूले पार गरेका दूरीहरू होइन, दूरीहरू आफूले भोगेका भोगाइहरू सुनाइदिनु भयो।
हजुर हजुर,
एउटा म्युजिक क्षेत्रमा अगाडि बढ्दै जानुहोला। हामीले अझै धेरै अझै तपाईँको गीतहरू सुन्न पाऊँ। कार्यक्रममा आइदिनु भयो, एकदमै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामी कुरा गर्नेछौँ भन्दै।
एकदम एकदम ओके। एकदमै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जनभरोसा टिभी लगायत यो सम्पूर्ण जुन इन्टायर टिम हुनुहुन्छ, मलाई यहाँसम्म आएर आफ्नो यो कथा भन्ने अब सुनाउने होइन, म अहिलेसम्म अब यो अहिलेको जमानामा अलिकति देखिनुपर्छ, अघि मैले भनेको जस्तो अब यो देखिने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद एकदमै।
हजुर। हुन्छ, तपाईँलाई पनि हाम्रो तर्फबाट चाहिँ के अरे साङ्गीतिक यात्रा अझै अगाडि बढोस्, शुभकामना छ होइन।
अब हामी एकदम thank you.
हुन्छ, अहिले हामी यस कार्यक्रमबाट बिदा हुन्छौँ है त।